दर्शकवृन्द नमस्कार, म केपी गाउँले अहिले जुम्ला जिल्लाको म सिँजा गाउँपालिकामा आइरहेको छु। सिँजा गाउँपालिकाको यो देख्नुहुन्छ ब्याकग्राउन्ड, यो गाउँ चुलेल गाउँ हो, वडा नम्बर 2 मा पर्छ। यो गाउँको यो ठिक यतापट्टि किनारमा एउटा घर छ, त्यो घरमा बस्ने चाहिँ एकजना यहाँ भाइ हुनुहुन्छ। यो विषयमा कुरा गर्दैछु। उहाँ भाइ निकै प्रतिभाशाली हुनुहुन्छ, उमेरले भर्खरकै हुनुहुन्छ। अहिले चाहिँ उहाँको चाहिँ बुवाको नाम चाहिँ कल्से ओड हो। यो चुलेल गाउँमै जन्मेका, उहाँको आमाको नाउँ घ्याँतो ओडबाट जन्मेको उहाँ प्रशान्त ओड हुनुहुन्छ। यो तपाईँले यो निकै यो यहाँ बनाइराख्नु भएको छ, यो बाइक चाहिँ ठ्याक्कै बाइक बनाइराख्नु भएको छ। यो यस्ता प्रतिभाहरू कसरी यो कहिलेबाट सुरुवात भयो, यसको बारेमा बताइदिनुहोस् न।
कुरा बनाउने भन्ने, अब यो बनाउँदा बनाउँदै यो ट्राई चेक गर्दा गर्दै यो बल्ल बल्ल अहिले चाहिँ सफल भयो। योभन्दा अगाडि हामीले अर्को गाडी पनि बनायौँ।
अनि योभन्दा पहिला के के बनाउनु भयो? यो स्कुल पढ्दा पढ्दै अहिले कति कक्षासम्म पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
अहिले 11सम्म, 11 हजुर
अहिले 11 पढ्नुहुन्छ। अनि अहिले 11मा पढ्दै कलेजमा पनि पढ्दै हो?
पढ्दैछ।
भनेपछि यो कहिलेबाट यस्ता आविष्कारहरू गर्न थाल्नुभयो, यसको बारेमा बताइदिनु।
यो आविष्कार चाहिँ 5-6 वर्ष भयो त्यस्तै। यो पहिला गाडी बनायौँ, त्यस पछाडि यो अटोमेटिक खुल्ने ढोकाहरू होइन, त्यस्तो हाइड्रो पावरहरू अटोमेटिक फोन गरेपछि ढोका खुल्थ्यो, फोन गरेपछि ढोका खुल्ने त्यस्तो प्रकारको पनि बनाइयो।
अटोमेटिक खुल्ने हाइड्रो पावर पनि बनाइयो। ए फोन गरेपछि ढोका खोल्ने
त्यो त्यस पछाडि त्यसको अवलोकन गर्दै त्यसपछि यो बाइक बन्यो।
भनेपछि त्यसपछि यो बाइकको आविष्कार गर्नुभयो, त्यो गाडीपछि बाइकको आविष्कार गर्नुभयो। यो स्थानीय म्याटर यहाँ कि लोकल स्थानीय म्याटर प्रयोग गरेर बनायो हो?
हो, यो लोकल मेटेरियल हो। यसमा बाइकको चाहिँ एउटा किला पनि छैन होइन। यसमा यो चाहिँ लोकल मेटेरियल, अरू के के को सबैको सामान जोडेर यस्तो बनिएको छ। यसको कुनै पनि सामान बाइकको यहाँ भेटिँदैन। यो सबै सामान चाहिँ लोकल मेटेरियल युज भएको छ।
भनेपछि अलिक जुम गरेर देखाउँ है। यस्तो यो बाइक चाहिँ अब बनाउँदाखेरि यो कति दिन लाग्यो प्रशान्तजी?
यो बनाउन मात्रै चाहिँ 2-3 महिना जति लाग्यो होइन। यसको परीक्षण गर्न चाहिँ त्यही दुई महिना थियो, 2 महिना थियो, 4 महिना जति लाग्यो बाइक कम्प्लिट गर्न चाहिँ। पछि 4 महिना, 2 महिना चाहिँ यसको सोच्न मात्रै
4 महिना लाग्यो यो बाइक बनाउनु। यसको यो बाइकको बारेमा सोच्न कति समय लाग्यो?
2-3 महिना लाग्यो।
2-3 महिना।
2-3 महिना कन्टिन्यू सोच्दाखेरि यो बाइक कम्प्लिट भयो। त्यस पछाडि
भनेपछि यो बाइकको अब आकार दिन अनि यो चाहिँ अब पुरै चाहिँ गुड्ने दुईटा पाङ्राहरू यो सबै हाल्नु भएको छ होइन।
तल इन्जिन पनि सोच्न होइन, त्यो
टायरहरू चाहिँ पनि अब
टायरहरू पनि अटोको टायर हो, अटोको टायर हो।
अटोको टायर
यसमा टायर र यो इन्जिन मात्र, यो थ्रेसर मेसिनको इन्जिन हो।
भइसकेको छ। दर्शक यहाँ देख्न सक्नुहुन्छ, प्रशान्त चाहिँ वर्ल्डले बनाएको बाइक हो यो। यो बाइकले अहिले जुम्लामै यो सिँजा गाउँपालिकाको वडा नम्बर 2 चुलेल गाउँमै बनेको बाइक हो। यो प्रशान्त वर्ल्डले आफै स्टार्ट गरिसक्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ यो बाइक उहाँले आफै स्टार्ट गर्नुभयो। अब यसलाई चलाएर देखाउँदै हुनुहुन्छ प्रशान्तजी, र चलाएर देखाउँछ प्रशान्तजी। ल दर्शक यो देख्न सक्नुहुन्छ, उहाँले स्टार्ट गरिसक्नुभयो बाइक। धेरै समयसम्म परसम्म कुदाइराख्नु भएको छ प्रशान्त वर्ल्डले चाहिँ यो बाइक कुदाइसक्नुभयो। उहाँले हाम्रै सामनेमा स्टार्ट गरेर देखाइसक्नुभयो। जुम्ला चुलेल गाउँमै बनेको बाइक हो दर्शकबिन। उहाँको स्पिडले कुदाउँदै हुनुहुन्छ बाइक। उहाँले बाइक प्रशान्त वर्ल्डले बाइक कुदाइसक्नुभयो। देख्न सक्नुहुन्छ। निकै अब करिब 1 घन्टामा कति किलोमिटर पार गर्न सक्छ यो तपाईँको मोटरसाइकलले प्रशान्तजी?
1 घन्टामा चाहिँ 50 किलोमिटर चाहिँ स्पिड छ अहिले चाहिँ।
1 घन्टामा 50 किलोमिटर पार गर्न सक्नुहुन्छ। सिँजा गाउँपालिकामै जन्मेका प्रशान्तजीले यतिका बनाइसक्नुभयो। पक्कै पनि नेपाल सरकारका तिनै तहका सरकारले प्रशान्त जस्ता युवाहरूलाई ध्यान दिएर सरकारले चाहिँ गम्भीरताका साथ लियो भने पक्कै पनि यहाँका चाहिँ प्रतिभालाई नेपालमै युवाहरूलाई रोजगार दिन सक्ने प्रशान्त ओडको भनाइ छ। प्रशान्तजीको यस्तो बाइकलाई हामीले चाहिँ देश विदेशसम्म सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गर्नु होला। यस्ता नेपाली युवाहरूलाई विदेश जानै पर्दैन, नेपालमै रोजगार दिनुको लागि यस्ता युवाहरूलाई पक्कै पनि सरकारले चाहिँ खोजी नीति गरेर सरकारले सहयोग गर्यो भने पक्कै पनि देश समृद्ध नेपाल बनाउन सक्ने उहाँ बताउनुहुन्छ प्रशान्त। अन्तमा जुम्लाको सिँजामा पहिलो वैज्ञानिकको रूपमा चाहिँ उहाँले चाहिँ प्रशान्त ओडले चाहिँ अब आविष्कार गरिराख्नु भएको छ। यहाँ पहिलो वैज्ञानिक भन्दा पनि फरक नपर्ला दर्शक। त्यसमा हामी के भन्दैछौँ भने उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने डाक्टर महावीर पुनलाई आविष्कार केन्द्रमा काठमाडौँ गएर भेट्ने भनेर चाहिँ भनिराख्नु भएको छ। के भन्नुहुन्छ प्रशान्तजी, बताइदिनुहोस् न।
डाक्टर महावीर पुनसँग भेट्नलाई होइन, हाम्रो अब आर्थिक अवस्था पनि एकदम कम छ। एकचोटि गएर काठमाडौँमा महावीर पुनसँग भेटेर उहाँहरूको आविष्कार केन्द्रमा भेटेर उहाँहरूको कम्पनी चाहिँ हेर्ने मन छ।
आविष्कार केन्द्रमा भेट्ने भनेपछि अहिलेसम्म काठमाडौँ जानु भएको छैन?
गए होइन, अब जाने मन छ।
ए काठमाडौँ कहिले पनि जानु भएको छैन अहिलेसम्म?
कहिले पनि गए होइन, अब गएर महावीर पुनसँग एकछिन भेट्ने मन छ एकदम।
भनेपछि काठमाडौँ राजधानीमा जान चाहनुहुन्छ। अनि के भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्छ अहिले, केपी शर्मा ओलीलाई पनि भेट्नुहुन्छ तपाईँ?
हजुर,
अनि भनेपछि अब भेट्न चाहिँ सक्नु भएको छैन, भेट्ने चाहना चाहिँ छ।
भेट्न सके होइन, भेट्ने चाहना चाहिँ छ।
भने काठमाडौँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भेट्ने।
एकदम।
ओके, दर्शकवृन्द, उहाँले डाक्टर महावीर पुनलाई भेट्ने भनेर निकै सपना देख्नु भएको छ। आविष्कार केन्द्र यहाँ जुम्लामा सिजामा पहिलोचोटि आविष्कार गरिराख्नु भएको छ। उहाँले जीप बनाउनु भएको छ, गाडी बनाउनु भएको छ, उहाँ मोटरसाइकल अहिले चाहिँ निर्माण गरिराख्नु भएको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, यो मोटरसाइकल उहाँले आफै निर्माण गरिराख्नु भएको छ। अनि प्रशान्त भाइ, अब के छ त, अब चाहिँ अब तपाईँको आर्थिक अवस्था के छ, यसको बारेमा बताइदिनुहोस् न। जस्तो तपाईँ कसरी चाहिँ, कति छ परिवार तपाईँको?
मेरो चाहिँ परिवार पनि छ होइन, सानो परिवार छ। अनि आर्थिक अवस्थाले चाहिँ एकदम अब दलित भएको कारणले होइन, एकदम आर्थिक अवस्था चाहिँ एकदमै कमजोर नै छ। अब पढ्ने मन थियो, अब घर पनि गरिसकेको छु, त्योभन्दा अगाडि पनि पढ्न सकिएन।
भने एसएलसी पास गरिसक्नु भएको छ, धेरै पढ्न सक्नु भएन त्यहाँभन्दा माथि आर्थिक हिसाबले समस्या।
अब आर्थिक हिसाबले समस्या पनि छ, घर परिवार पनि चलाउनु पर्ने र आविष्कारलाई अगाडि बढाउन अलिकति गाह्रो पनि महसुस भइरहेको छ।
भनेपछि आविष्कारको काम पनि रोकिएको छ आर्थिकको कारणले गर्दा।
त्यो काम पनि रोकिएको छ अब आर्थिकको कारणले गर्दा चाहिँ एकदमै।
दर्शकवृन्द, पक्कै पनि उहाँले भने जस्तो आर्थिक अभावको कारण उहाँ दलित समुदायभित्र पनि भएको हुनाले यस सबैको हेर्ने दृष्टिकोण पनि अब सकारात्मक भएको छैन भनेर भन्नुहुन्छ उहाँले। स्थानीय सरकारले तपाईँ सहयोग गरेका छैन अहिलेसम्म?
सहयोग चाहिँ पहिलाको सरकारले गाडी,
को हुनुहुन्छ अहिलेको गाउँपालिकाको चाहिँ अध्यक्ष?
अहिले गाउँपालिका अध्यक्ष पूर्णप्रसाद धिताल हुनुहुन्छ। अहिलेसम्म चाहिँ केही सपोर्ट त्यस्तो भएको छैन। अब गर्ने भन्नुहुन्छ तर भएको छैन, त्यस्तो
भनेपछि अहिले प्रदेश सरकारले त्यस्तो चाहिँ सहयोग गरिराखेको छैन।
छैन, त्यस्तो केही पनि गर्नु होला भन्न चाहन्छु। र यो टिभीलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद छ प्रशान्तले। महत्त्वपूर्ण चाहिँ उहाँ जस्तो प्रतिभालाई हामी काठमाडौँको महावीर पुनसँग चाहिँ भेटाउने भनिराख्नु भएको छ, भेट्ने भनिराख्नु भएको छ। महावीर पुनसँग हामीले चाहिँ भेटाउने प्रयास गर्दैछौँ।